नमस्ते, वेबसफ्ट IT नेपालमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। आज हामीले अघिल्लो सिरिजमा गर्दै आएको दुई तिनवटा कामहरू थियो, जस्तै कि हामीले यो डाटा इन्सर्ट गर्न सिक्यौँ, त्यसै गरेर डाटालाई सो गर्न एक्सनमा पनि त्यही कुरा छ र यो एक्सनमा हामीले यो डिलिटको काम गरिसकेका छौँ। यदि तपाईँहरूले डिलिटको के अरे एक्टिभिटीहरू हेर्नु भएको छैन भने हाम्रो पछिल्लो भिडियोहरूमा हेर्नुहोला। र आज हामी यो एडिटको काम गर्नेछौँ है। एडिटमा हेर्नुहोस्, अहिले केही पनि भइरहेको छैन। म के गर्छु भन्दाखेरि यहाँनिर मैले दुईवटा फाइल बनाएको छु है, एउटा edit.php, एउटा editsuccess.php। यो दुईवटाको कामको लागि म केही कुराहरू भन्छु है। त सबभन्दा पहिला मैले यो edit.php खोलेँ। यहाँ केही कोडहरू गरेको छु, मैले टेस्टिङको लागि गरेको थिएँ। यसलाई मैले फेरि मजाले डिलिट गरिदिएर म फेरिदेखि म यो गर्दैछु। यसो गरौँ, कन्ट्रोल जेड। ओके, म यहाँदेखि फेरि गर्दैछु है। त्यसको लागि सबैभन्दा पहिला हामीले एक्सनमा गएर एउटा सानो चेन्जेस गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ छ है। तपाईँ हेर्न सक्नुहुन्छ, डिलिटको लागि हामीले यो लिङ्क बनाएको थियौँ है। एडिटमा पनि हामीलाई त्यही सेम टु सेम चाहिन्छ, त्यही भएर मैले यसलाई कपी गरेँ र यो ह्याचलाई फालेर हामीले यसलाई इनपुट गरौँ। अब हामीलाई के गर्नु छ भन्दाखेरि डाटा कहाँ एडिट गराउनु छ, हामीलाई डाटा एडिट गराउनु छ कहाँ त edit.php हो। त्यही भएर मैले edit.php र बाँकी सेम राखेर फाइललाई सेभ गरेँ। अब तपाईँ यहाँनिर यसलाई रिफ्रेस गर्नुभयो भने हेर्नुहोस्, यो कुनामा हेर्नुहोला, यहाँ हेर्नुहोस् आइडी आइरहेको छ 11 12 समथिङ सबै आइरहेको छ है। अब हामी यहाँ क्लिक गर्छौँ, क्लिक गरिसकेपछि सरी यहाँ डिलिट भयो, यहाँ म क्लिक गर्छु, क्लिक गरिसकेपछि म यहाँनिर आउनेछु है। त्यसको लागि के गर्नुपर्छ भनेर त्यसको लागि हामी कोडिङ गर्नेछौँ है। सबैभन्दा पहिला हामीले एडिटमा गएर त्यो फाइललाई उ गरौँ है। हामीलाई थाहा छ योभन्दा अगाडिको सिरिजमा एउटा हामीले फर्म लोड गरेका थियौँ। त्यो फर्म भनेको कहाँ छ भने ओके, यहाँनिर रेजिस्टर भन्ने ठाउँमा एउटा फर्म छ। यो भिडियो अलिकति लेन्दी हुनसक्छ, कारण के छ भन्दाखेरि यसमा हामीले धेरै काम गर्नुपर्ने हुन्छ, त्यही भएर। ल यहाँ हेर्नुहोस् है, मैले केही पनि गरेको छैन, त्यही रेजिस्टर नै फर्म एप्लाई गरेको छु र म तपाईँहरूलाई यो फर्म देखाउन चाहन्छु। त्यसको लागि मैले कहीँ गइनँ, जस्ट म एक्सनमा गएर एडिटमा क्लिक गरेँ। यहाँ हेर्नुहोस् एड स्टुडेन्ट भनेर पुरानो फर्म आइरहेछ। अब यो फर्मलाई हल्का हामीले मोडिफाई गरिदिउँ। के गर्नु पऱ्यो भने जस्तै यहाँनिर मैले एडलाई अपडेट स्टुडेन्ट नभए अपडेट मात्रै बनाऊँ, अपडेट भनेर बनाइदिएँ। यो लाइनको काम छैन, यसलाई फालिदिउँ। त्यसै गरेर जुन यो हाम्रो बटन थियो रेजिस्टर भनेर, यसलाई चाहिँ अपडेट now भनेर भनिदिउँ र यहाँनिर रजिस्टर बिटिएन थियो, यहाँनिर अपडेट बिटिएन भनेर बनाइदियौँ हामीले। हो, यति काम गरिसकेपछि अब चाहिँ के गर्ने भने यो केही फाइलहरू छन् जुन चाहिँ हामीलाई अहिले आवश्यकता छैन, त्यही भएर यसलाई हामीले फालिदिएँ। अनि अरू केही छ भने अरू केही पनि छैन, ल ठिक छ। र एकचोटि हेरौँ यसलाई रिफ्रेस गरेर कस्तो आयो। ओके, यो फर्म हाम्रो रेडी आइसक्यो। अब हामीलाई के गर्नु छ भने कुनै एकजनाको डाटालाई यो फर्मभित्र ल्याउनु छ है। त्यसको लागि के गर्ने, जस्तै कि यहाँनिर सो डाटा यानि कि एक्सनमा गएर जस्तै यहाँनिर सीता पाण्डे नाम गरेको व्यक्ति छ भने उसको डाटा यहाँ आउनु पर्यो। त्यसको लागि हामीले डाटा जसरी डिस्प्ले गरिरहेको थियौँ सेम कमान्ड यहाँ पनि हामीले एप्लाई गर्छौँ। त्यसको लागि मैले यहीँनिर कतै PHP command start गरेँ र हामीलाई थाहा छ कि डाटा कसरी डिस्प्ले गराउने भनेर है। त योभन्दा अगाडिको सिरिजमा हामीले डाटा डिस्प्ले गराएको थियौँ कुनमा भने इन्डेक्समा है, सरी इन्डेक्समा होइन, सो डाटामा है। बस यही कुरालाई हामी यही युज गर्छौँ। सो डाटा नभए एक्सन डाटामा पनि हामीले डाटालाई डिस्प्ले नै गराएको छौँ। त्यही भएर यहाँ हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्मको मैले कोडलाई जस्ताको त्यस्तै कपी गरेर एडिटमा राखिदिएँ है त, ठिक छ। अब यो राखिसकेपछि अब गर्ने के, what next. अब हामीले यसको क्लोजिङ पनि यहीँनिर गरिदिइहालौँ। यो यहाँ भयो, यसको क्लोजिङ चाहिन्छ दुईवटा, मैले यसको र दुईटालाई क्लोज गरिदिइहालेँ। यहाँ हेर्नुहोस् है। अब यो वाइल लुपमा के गर्ने भन्दाखेरि तपाईँले यो डाटालाई डाइरेक्ट यो भित्र पनि राख्दा हुन्थ्यो होइन, तर हामीले के गर्छौँ भने एउटा भेरिएबल बनाउँछौँ र भेरिएबलबाट हामी डाटालाई फेच गर्छौँ है। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जस्तै यहाँनिर रो भन्ने छ नि, हो यो रोको सहायताले हामी के गर्छौँ, एउटा PHP लेख्छौँ नभए इको गर्छौँ। जस्तै इक्जाम्पलको लागि मैले इको लेखिदिएँ डलर रो होइन, यो डाटालाई म फेच गर्दैछु। सपोज गरौँ यो आइडी भन्ने छ, यो आइडीलाई मैले यसरी फेच आइडीलाई भनेर मैले यहाँबाट डाटा तानेर इको गरिसकेको छु। एकचोटि चेक गरौँ कि रियलमा डाटा आएको छ कि छैन। यहाँ 10 नम्बर छ, हेर्नुहोस् डाटा आइसकेको छ। I think यो के होला म हेर्दैछु। आइडी भनेको ओके, यो हाम्रो अर्कै टेबलबाट होइन, यो सबै हाम्रो डाटाहरू आइरहेछ। हामीलाई त्यति डाटा चाहिएको छैन, कुनै एकजना व्यक्तिको मात्रै चाहिएको छ। यहाँ हेर्नु है, सबै डाटाहरू आइसक्यो होइन, 10 9 10 2 1 सबै आइसक्यो कि हामीलाई एकजनाको मात्रै डाटा ल्याउनु छ। त्यही भएर हल्का यहाँनिर हामी मोडिफाई गर्छौँ के भनेर, select all from student where ID is equal to suppose यो 5 छ भने 5लाई हामीले डाटा तान्यौँ। एकैछिन म एउटा 5 डिस्प्ले आइरहेछ कि छैन त्यो म तान्दैछु। यहाँ हेर्नु 5 भनेर आयो है। अब म यसलाई के गर्छु भन्दाखेरि यसलाई यो 5लाई म कस्टम बनाउँछु। कस्टम बनाउनको लागि के गरौँ भन्दाखेरि एउटा भेरिएबल लिउँ, सपोज गेट फाइल नाम गरेको कुनै एउटा फाइल, गेट आइडी भनेर पनि लेख्दा हुन्छ, फाइल भन्दा पनि आइडी लेखिदिउँ। आइडी लेखेर म यहाँनिर सुपर भेरिएबल युज गरेँ, मैले डलर गेट युज गरेर मैले त्यो डाटा तानेँ। कुन ताने भन्दाखेरि म यहाँनिर आइडी भनेर तानेँ, ठिक छ। अब म के गर्छु भने यसलाई एकचोटि इको गरी हेर्छु कि फाइल आइरहेछ कि छैन। म यहाँ हेर्नु 10 नम्बर आइडी छ, मैले 10 हेरेँ, यहाँ हेर्नुहोस् 10 आइसकेको छ। यो 5 भनेको अर्कै हो, त्यही भएर यसलाई बिर्सिदिनुहोस्, यो 10 भनेर आयो है। यदि मैले यहाँ 11 राखेँ भने 11को डाटा आयो होइन। यदि मैले 2 डाटा राखेँ भने 2 डाटाहरू आयो, ठिक छ। भनेपछि हाम्रो यो काम गरिरहेछ। अब यो 5को ठाउँमा मैले के गर्नु छ भने यो भेरिएबलले पाएको डाटालाई मैले यसलाई यहाँबाट रिप्लेस गरिदिने र अब यो इको काम छैन। अब यति भइसकेपछि अब गर्ने के भन्दाखेरि अब रोको मद्दतले उनले चाहिँ यसलाई हल्का एलाइनमेन्ट पनि मिलाइदिउँ। यो अब हेर्नुहोस् त के हुन्छ भने एसक्यूएल चल्छ, त्यसले के गर्छ सारा डाटाहरू स्टुडेन्टबाट तान्छ, कसको भन्ने जसको आइडी यहाँनिर आएको इन्फर्मेसनको आइडी हो है। म एकचोटि इक्जाम्पल दिन चाहन्छु, जस्तै मैले यहाँनिर राजेश हमालको आइडी नम्बर कति हो, 9 हो भने यहाँबाट एडिट गरेर त्यो डाटा तान्दैछु। हेर्नुहोस् 9 आइसक्यो, माथि पनि हेर्नुहोस् 9 त्यही सेम डाटा छ। ओके, अब हामी काम सुरु गर्छौँ है त। सबैभन्दा पहिला यो जुन यो रो छ, जुन डाटाबेसमा आएको इन्फर्मेसनहरू छ त्यो सबै गेट गर्ने र यसलाई इको अहिले काम छैन, मैले यो सबैलाई गेट गर्दैछु। 2 3 4 5। ओके, हामीसँग के के छ, एउटा आइडी होस्, एउटा नेम छ, त्यसपछि के छ मोबाइल नम्बर होला, मोबाइल छन्। एकचोटि म डाटाबेसमा के के छ एकचोटि हेरिहालौँ हामी। डाटाबेस अनलाइन तालिम स्टुडेन्टभित्र के के छन्, आइडी छन्, नेम छन्, मोबाइल छन्, एड्रेस छन्, सिटी छ, कोर्सेस छ। ओके, आइडी भयो, नेम भयो, मोबाइल भयो, अनि अर्को कुरा हाम्रो एड्रेस छन्, अर्को सिटी छन् है। र फाइनली एउटा छ त्यो के भने कोर्स भनेर छ है। अब यति भइसकेपछि यिनीहरूलाई पनि म के गर्छु एउटा भेरिएबलमा स्टोर गरिदिन्छु। जस्तै म लेखिदिन चाहन्छु ओल्ड आइडी, यो सबैलाई मैले चेन्ज गरेँ, पहिला पेस्ट गरिहालौँ, कोर्स भने यहाँ कोर्सेस होला। ओके, ओल्ड आइडी, त्यसै गरेर मैले अर्को भेरिएबल लिएँ ओल्ड नेम, त्यसै गरेर ओल्ड मोबाइल भनेर लेखिदिउँ। अर्को भनेको हाम्रो एड्रेस भनेर राखिदिउँ, ओल्ड एड्रेस, त्यसै गरेर old city, then after old courses, old course लेखिदिउँ न होइन। हो, यो सबै डाटाहरू हामीले कलेक्ट गरिसकेका छौँ। अब हामीले के गर्नु छ भने यो डाटाहरूलाई हामीले बनाएको यो जुन फर्म छ अपडेटवाला फर्म, यहाँनिर डाटा डिस्प्ले गराउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि केही पनि गर्नु पर्दैन। फर्ममा डाटा नर्मली कसरी डिस्प्ले हुन्छ भने भेल्यु थ्रु है। त्यही भएर यहाँनिर के गर्ने भने एउटा भेल्यु भनेर एट्रिब्युट्स लाउने र यहाँनिर मैले पिएचपी सुरु गरेँ र इको गरेर यो हेर्नुहोस् है, यो के छ फुल नेम छ। त्यही भएर मैले के गरेँ फुल नेम चाहिँ कुनमा स्टोर छ त यो भेरिएबलमा स्टोर छ। त्यही भएर मैले इको गरेर डलर त्यो भेरिएबल राखेर मैले यहाँनिर भेल्यु चाहिँ गेट गरेँ। अब एउटा काम के गरौँ भने पहिला टेस्ट गरौँ कि एउटा डाटा आयो कि आएन। ओके, यहाँ हेर्नुहोस् डाटा आइसकेको छ, ठिक छ। त्यसै गरेर मैले लिनुपर्ने जति पनि डाटाहरू छ त्यो सबै लिन्छु। त्यही भएर मैले यहाँ के गर्न सक्छु भने यहाँदेखि लिएर यहाँसम्म सबै मैले भेल्युलाई कपी गरेर यहाँनिर हालेँ। अर्कोमा मोबाइलमा हालेँ, यहाँनिर हुन्छ हाम्रो ओल्ड मोबाइल हुन्छ, अर्को एड्रेसको लागि, अर्को आयो हाम्रो सिटीको लागि, अनि यहाँ कोर्स यसलाई एकछिनमा गरौँला, पहिला यो हेरौँ त। ओल्ड नेम भयो होइन, ओल्ड मोबाइल भनेर राखिदिउँ, त्यसै गरेर ओल्ड एड्रेस भनेर राखिदिउँ, त्यसै गरेर ओल्ड सिटी भनेर हालिदिउँ है, ठिक छ। अब कुरा रह्यो कोर्सेसको, यहाँ हेर्नुहोस् है ड्रप डाउन हामीलाई यो पनि काम लाग्छ। त्यही भएर मैले के गर्छु भन्दाखेरि यहीँनिर ओके, यसलाई म एकचोटि डुप्लिकेट गरेँ, भेल्यु राखिदिएँ, यसमा यतिको आवश्यकता छैन, अनि यसको यो पनि काम छैन, ल ठिक छ। र यो सेम भेरिएबललाई मैले यो भेल्यु भन्नेमा पनि हालिदिएँ। र अब म के गर्छु भने ओके, यो भनेको कोर्सेसको लागि हो भने माथि हामीले के राखेका छौँ त्यही भेरिएबल राखिदिउँ, ओल्ड कोर्स भनेर राखेका छौँ। त्यही भएर मैले यहाँ ओल्ड कोर्स र यहाँबाट पनि मैले ओल्ड कोर्स भनेर लिएँ, डाटा सेभ गरेँ। अब यसलाई चाहिँ मैले एक स्टेप माथि राखिदिँदैछु, ठिक छ। म स्पेस दिइहालेँ अलिकति ह्यान्डल गर्न सजिलो हुन्छ भनेर। ओके, अब यति गरिसकेपछि अझै एउटा एट्रिब्युट्स थपौँ, नभए हाम्रो के हुन्छ भने ओल्ड डाटा त आउँछ, ओल्ड डाटा त आउँछ होइन। जस्तै कि यहाँनिर हेर्नुभयो भने एक्सनमा गएँ, जस्तै यो हेर्नुहोस् सीता पाण्डे, सीता पाण्डेको सबै डाटा आयो नि, तर बिआइटी भनेर पनि आयो है, तर हामीले आउनु पऱ्यो क्या। त्यही भएर मैले यहाँ के गरिदिन्छु भने सेलेक्टेड भनेर यो अप्सन मैले राखिदिएँ, ठिक छ। अब ओल्ड कोर्समा जे कुरा छ त्यही कुराहरू यहाँनिर आउँछ, बिआइटी छ। अनि त्यसै गरेर एक्सनमा गएर यसमा हेर्नु बिएड भनेर लेखेको छ, हेर्नुहोस् बिएड पनि आइसक्यो। भनेपछि हाम्रो ओल्ड डाटाहरू सबै यो फर्ममा डिस्प्ले भइसकेको छ। अब नेक्स्ट स्टेप भनेको यही डाटालाई हामीले सबमिट गर्नु छ। त त्यसको लागि मैले यहाँनिर edit success.php नाम गरेको फाइल मैले बनाएँ। म हजुरलाई यहाँ हेराउन पनि चाहन्छु। यहाँ हेर्नुभयो भने यहाँबाट मैले यो गरेँ। अब यसको लागि के गर्छु भने जुन यो एक्सन भन्ने छ यसलाई चाहिँ मैले फ्यालेँ र जब डाटा सबमिट हुन्छ त्यो चाहिँ गएर edit success.php नाम गरेको फाइलमा मुभ भएर जाओस्। त्यही भएर मैले यहाँनिर त्यो पाथ लेखिसकेँ एक्सनमा। अब के गर्ने त? अब हामीले यसमा केही पनि गर्नु पर्दैन। अब हामीले यहाँबाट डाटा सबमिट हुन्छ, डाटा सबमिट भइसकेपछि त्यो फाइललाई यहाँ एडिट डट सक्सेसमा जान्छन्। अब हामी यहाँनिर केही काम गर्दैौँ है। मैले के गर्छु भने त्यही पुरानै तरिका मैले यहाँबाट हेडर र फुटरलाई पहिले नै इन्क्लुड गराइसकेँ, ठिक छ। यति गरिसकेपछि अब म यहाँबाट पिएचपीलाई सुरु गरेँ र पिएचपीलाई इन्डिङ पनि गरेँ, ठिक छ। अब के हुन्छ भने जब म यहाँबाट डाटा सबमिट गर्छु नि त्यो गएर कहाँ बस्छ त एडिट डट पिएचपी हुन्छ। जस्तै यहाँ हेर्नु त मैले डाटालाई कुनै चेन्जेस गरेँ र जब म अपडेट गरेँ त्यो सबै डाटाहरू अहिले सरी यो के भयो, यस्तो नआउनु पर्ने, एकछिन ल। ओके, हामीले रिफ्रेस सायद गरेका थिएन होला, त्यही भएर यस्तो एरर आयो। मैले यहाँ फेरि युज गरेँ, डाटा फेरि एडिट गर्ने कोसिस गरेँ। ओके, यहाँ हेर्नुहोस् है, तपाईँ एडिट डट सक्सेसमा हामी आइसकेका छौँ है। आइसकेपछि अब गर्ने के भन्दाखेरि जति पनि यहाँबाट यो एडिट डट पिएचपीबाट यो फर्म थ्रु जे पनि डाटाहरू पठाएको छौँ हामी यहाँबाट गेट गर्नु छ, ठिक छ। त्यसको लागि के गर्न सकियो भने हामीले पोस्टबाट, किनकि हामीले यो के अरे मेथड पोस्ट युज गरेका छौँ, त्यही भएर हामीले पोस्ट मेथडबाट त्यो डाटालाई गेट गर्छौँ। त्यसको लागि मैले के लेख्छु भने कुनै एउटा भेरिएबल लेख्छु है त, जस्तै सिम्पली लेखौँ आइडी सरी डलर डलर आइडी लिउँ होइन। एउटा कुरा छुट्या छ हामीसँग, जुन हामीले अघि ओल्ड आइडी ल्याएको छौँ नि, हामीले यहाँबाट के अरे यसमा लिएकै छैनौँ है, देखाएकै छैनौँ। त्यही भएर म एउटा काम के गर्छु भने यो इनपुटसँगै ओल्ड नेमलाई ओल्ड आइडी देखाइदिउँ, नेममा हामीले ओल्ड आइडी भनेर राखिदिउँ। त्यसै गरेर यो इन्टर यो यसको जरुरी छैन, I think यसको पनि जरुरी छैन है त। मैले के गरेँ भने यो ओल्ड आइडीलाई पनि देखाएँ, म हजुरलाई देखाउन पनि चाहन्छु। कहाँ गयो एक्सन्स, एक्सनबाट यहाँ हेर्नु आइडी पनि आयो। अब यहाँ त भिजुअल हुनु भएन है, डाटा छ तर पनि यो भिजुअल नहोस् भनेर म के गर्छु भन्दाखेरि टाइपमा हिडेन लेखिदिन्छु, हिडेन है। यसले गर्दा के हुन्छ भने डाटा त यहाँ हुन्छ तर यहाँनिर हाम्रो फर्ममा डिस्प्ले हुँदैन। यो हेर्नुहोस् फर्ममा डिस्प्ले भएन, ठिक छ। अब यो सबै डाटाहरूलाई हामी कहाँ लोड गर्छौँ भने यहाँनिर लोड गर्छौँ। त्यही भएर मैले के गर्छु भने त्यही सुपर भेरिएबल लियौँ डलर अन्डरस्कोर पोस्ट। अब हेर्नुहोस् त यसको नेम चाहिँ के रहेछ, यसको नेम छ ओल्ड आइडी है। त्यही भएर मैले यहाँबाट ओल्ड आइडी लिएँ, यसलाई मैले क्लोज गरेँ, ठिक छ। र त्यसै गरेर यो आइडी आइपुग्यो कि पुगेन एकचोटि चेक गरौँ है त हामीले। त्यसको लागि हामीले इको गरेर एकचोटि हामी यो डाटालाई रिफ्रेस गरौँ र मैले यहाँ सर्टेन केही लिएँ, अपडेट गरेँ, हेर्नुहोस् आइडी आइरहेछ भनेपछि काम गर्छ यसले। ओके, अब यो मैले इकोलाई फालिदिन्छु। र यो त्यसै गरेर जति पनि हामीले यहाँ के अरे यताको फर्मबाट जे जे डाटाहरू पठाएको छौँ त्यो सबै यहाँबाट गेट गर्छौँ। त्यसको लागि मैले भेरिएबललाई कपी पेस्ट गरेँ। यो आइडी भयो भने यो नेम हुन्छ, नेमको लागि यहाँ के लेखेको छ एकचोटि हेरौँ। ओके, यहाँ हेर्नुहोस् फुल नेम छ, त्यही भएर मैले यहाँ पनि फुल नेम लिएँ। त्यसै गरेर अर्को के छ, मोबाइल छ, मैले मोबाइललाई कपी गरेँ अनि यहाँबाट मैले मोबाइल लेखेँ, भेरिएबललाई पनि मैले डलर मोबाइल भनेर राखिदिएँ। त्यसै गरेर अर्को के छ, अर्को हाम्रो एड्रेस र सिटी छन् है। अर्को हाम्रो भयो एड्रेस, यहाँ पनि हाम्रो डलर एड्रेस, यहाँनिर हाम्रो आउँछ सिटी, यता पनि हाम्रो आउँछ सिटी। अनि अर्को कुरा पनि छुट्याएको छ जसको छ यो ड्रप डाउनमा, यसको नेम हेर्नु त के छ, कोर्स रहेछ। त्यही भएर मैले यहाँबाट एउटा अझै कोर्स र यसको भेरिएबल पनि मैले कोर्स बनाएँ। ओके, यहाँ हेर्नुहोस् मैले यो सबै डाटाहरूलाई यी सबै भेरिएबलमा स्टोर गरिसकेको छु होइन। अब यो स्टोर गरिसकेपछि अब म के गर्छु, एसक्यूएल कमान्ड चलाउँछु, ठिक छ। त्यसको लागि मैले एउटा भेरिएबल लिइसकेँ एसक्यूएल भनेर, र यहाँ म सरी दुईवटा भयो, म यहाँनिर कमान्ड चलाउँदैछु। त जसरी हामीले डिलिटको सेलेक्टको हामी कमान्ड चलाएको थियौँ त्यस्तै गरेर अपडेटको लागि पनि हामीले कमान्ड चलाउनु पर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि लेख्छौँ हामी अपडेट। अपडेट कसलाई गर्ने, sorry update table name, table name हाम्रो स्टुडेन्ट हो होइन। Update table sorry update student होइन। अनि सेट गर्छौँ, सेटमा के के छ हाम्रो नेम छ। एकचोटि म डाटाबेस हेर्न चाहन्छु। यहाँ हेर्नुहोस् है, अपडेटमा आइडी छ, नेम छ, मोबाइल छ, एड्रेस छ, सिटी छ, कोर्सेस छ र डेट छ। त्यही भएर म यहाँ के गर्छु भन्दाखेरि set name is equal to मैले यसलाई चाहिँ के गरेँ, यो भेरिएबल डलरसँगै राखिदिएँ, ठिक छ। अब म फेरि कमा दिन्छु र अर्को चाहिँ के लेख्छु, अपडेट, त्यसपछि मोबाइल छ है, नेमपछि मोबाइल छ, मोबाइलको पनि सेम स्ट्रक्चर हालौँ, यसो गरौँ न, मैले डलर मोबाइल राखेँ किनकि यो भेल्यु मोबाइल भन्ने भेरिएबलमा छ। त्यसै गरेर एड्रेस कमा दिएँ, address is equal to mobile dollar sorry dollar address. त्यसै गरेर अर्को पनि के छ हाम्रो सिटी छ है, त्यही भएर मैले यहाँ सिटी लेख्छु, सिटी is equal to कति अरे डलर सिटी भनेर मैले हालिसकेँ। Then after copy, अनि अर्को लास्ट बच्यो हाम्रो के त कोर्सेस। ओके, मैले यहाँ CORSES है, मैले कोर्सेस इक्वल टु मैले के लेखेँ भन्दाखेरि कोर्स भनेर लेखेँ है त। यसलाई चाहिँ हामी डलरमा राखिदिउँ। मैले यहाँ कोर्सेस किन लिएँ भन्दाखेरि यहाँ कन्फर्म गर्नको लागि हेर्नुहोस् डाटाबेसको हाम्रो यो लेभलको नाम के छ, कोर्सेस छ, त्यही भएर हामीले यहाँबाट कोर्सेस लिनु परेको छ है। अब हेर्नुहोस् यति गरेपछि सबै डाटाहरूलाई एट अ टाइम गरिदिन्छन्, त्यही भएर आइडी पनि छुट्याउनु पर्यो। त वेयर आइडी हेर्नु है, यो आइडी भनेको यो नाम हो है। यहाँ हेर्नुहोस् where ID is equal to, अब हेर्नुहोस् आइडी 5 छ भने 5 हाल्ने, 4 छ भने 4 हाल्ने, तर हामीले आइडीलाई यो भेरिएबलमा गेट गरिसकेका छौँ, त्यही भएर यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँनिर पेस्ट गरिदिउँ। अब एकचोटि भेरिफाई गरौँ सबै कुरा ठिक छ कि छैन। Update student, set name, mobile, address, city, courses, where ID equal to $ID, ठिक छ। अब यसलाई चाहिँ हामीले रन गराउने केही नयाँ कुरा केही पनि होइन। म यहाँनिर फेरि त्यही पुरानै कपी पेस्ट गर्छु। रन गराउने कता गयो, ओके यहाँ हेर्नु है। अब यो एसक्युएल भन्ने भेरिएबललाई त रन गराउनु पर्यो, त्यसको लागि मैले यहाँबाट रिजल्ट नाम गरेर मैले यो कन्टेन्ट राखेँ हेर्नु है। यो भनेको हाम्रो डाटाबेसको कनेक्सन भइहाल्यो अनि यो भनेको हाम्रो एसक्युएलको कनेक्सन भइसक्यो। अब मानिलिउँ यो फाइल अपडेट भयो अरे क्या, अपडेट भयो भने त हामीलाई कसरी थाहा हुन्छ होइन, त्यसको लागि त डाटा त डिस्प्ले गराउनु पर्यो हो। त्यसको लागि म के गर्छु भन्दाखेरि यदि if result चाहिँ ऊ भयो भने हामीले इको गरिदिउँ, ठिक छ। इको हामी इको गरिदिउँ। त इको गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि अलिकति स्ट्यान्डर्ड होस् भनेर कहाँ गएर स्टार यहीँनिर मैले इको लागि पहिल्यैदेखि नै हामीले उसमा पनि युज गराएको थियौँ, त्यसैले हामीले यसमा पनि हालिदिउँ। बस यति गरौँ, यो म्यासेजलाई चेन्ज गरिदिउँ तरिका। अब हामी के लेखिदियौँ भने डाटा सक्सेसफुली अपडेटेड भनेर म्यासेज डिस्प्ले गराइदिउँ। अब यति गरिसकेपछि हाम्रो यो काम भयो है। इल्स कमान्ड नलेख्दा पनि हुन्छ है। अनि अब एकचोटि चेक गरौँ है। चेक गरिसकेपछि अब हेरौँ के के चाहिँ आयो। मैले एकचोटि के गरेँ, एक्सनमा गएँ। एक्सनमा गएपछि हेर्नु है सीता पाण्डे भनेर लेखेको छ। म के गर्छु, सीता पाण्डे 123 लेखेर डाटालाई अपडेट गर्छु। ओके हेर्नुहोस् डाटा सक्सेसफुली अपडेटेड भनेर म्यासेज आइसक्यो होइन। र एकचोटि म सीता पाण्डे हेर्नुहोस् है, यो सीता पाण्डे हो, म यसलाई चाहिँ रिफ्रेस गर्दैछु। हेर्नुहोस् सीता पाण्डे 123 पनि आयो र साथसाथै म सो गर्छु, सो गरेर सीता पाण्डे 123 पनि आइसक्यो। हामीले अब अर्को काम यो पनि गर्न सक्छौँ कि जब यो म्यासेज डिस्प्ले गराउँछन् यसलाई यहीँ पेजमा ठ्याक्कै यहीँनिर नराखेर यसलाई यहीँनिर नराखेर यसलाई चाहिँ अर्को पेजमा पनि मुभ गराइदिउँ। त्यसको लागि हामी यो हेडर भन्ने फङ्सन छ नि हो, त्यो हेडर भन्ने फङ्सन मुभ गराउँ। तर एउटा समस्या के छ भने हेडरले के अरे मुभ त गराइदिन्छन्, तर के हुन्छ भने यहाँनिर डाटा यो म्यासेज चाहिँ डिस्प्ले हुँदैन क्या। त्यसको लागि हेडरमै एउटा अर्को फङ्सन आउँछ, त्यो चाहिँ म युज गरिदिन्छु, जसले गर्दा 2 सेकेन्ड या 3 सेकेन्ड या 5 सेकेन्ड पछि यो डाटालाई डिस्प्ले गराएर हामी चाहिँ एक्सनमै गएर मुभ गराइदिन्छौँ यो पेजलाई। त्यसको लागि हामीले के गर्नु पर्यो भने हेर्नुहोस् है, त्यसको लागि एउटा उ ल्याउँ, लेख्नुहोस् रिफ्रेस, रिफ्रेस यो भनेको 5 भनेको 5 सेकेन्ड है त, रिफ्रेस 5 अनि त्यसै गरेर अनि URL is equal to URL equal to हामी लेखिदिन्छौँ के त action.php। Okay, यो फाइल हामीले एप्लाई गऱ्यौँ है।
सरी है, यहाँ रिफ्रेसको स्पेलिङ मिस्टेक भयो, यसलाई सच्याइदिनु होला। यहाँ रिफ्रेस 5 भनेको 5 सेकेन्ड पछि हाम्रो के हुन्छ, एक्सन.php मा मुभ हुन्छ। र यो तरिकाले के हुन्छ भने दुइटै फाइल काम दियो, हाम्रो डाटा सक्सेसफुली अपडेटेड। र यहाँनिर बुटस्ट्र्यापको फाइल भएकोले गर्दा मैले यसलाई इन्फो नै बनाइदिएँ होइन, वार्निङ भन्दा पनि इन्फो बनाइदिउँ। अब म एकचोटि फेरि टेस्ट गर्दैछु र हेर्नुहोला 5 सेकेन्ड पछि त्यो आफै मुभ भएर जान्छन् है। त्यसको लागि म फेरि यहाँनिर आएँ, एक्सनमा गएँ, एकचोटि कुनै एउटा डाटालाई एडिट गरेँ, जस्तै यहाँ सीता पाण्डे रवि थापा भनेर लेखिदिएँ, मोबाइल नम्बर समथिङ केही लेखिदिएँ, विराटनगरलाई मैले काठमाडौँ लेखिदिएँ, यसो गरौँ, एड्रेस छ त्यही भएर काठमाडौँ 25, र कोर्सेसलाई मैले बिएडबाट यति गरिदिएँ। अब हेर्नुहोस् डाटा सक्सेसफुली अपडेटेड। अब 5 सेकेन्ड पछि के हुन्छ, तपाईँको यो मुभ भएर फेरि यहाँ आइपुग्छ। हेर्नुहोस् रवि थापा, ठिक छ। तपाईँहरूलाई चाहिँ कम गर्न चाहनुहुन्छ that's also okay. त्यसको लागि यहाँनिर 5लाई 2 या 3 सेकेन्ड बनाइदिउँ, 3 सेकेन्ड ठिक्क हुन्छ। अब हेर्नुहोस् है, एकचोटि रिभ्यू गर्ने हो भने गरौँ। के गर्नु पर्यो भन्दाखेरि हामी एक्सनमा आयौँ। एक्सनमा मैले केही पनि गरिनँ, जस्ट जुन पेजमा हाम्रो यो जानुपर्ने हो फर्स्ट टाइम त्यसमा मैले लिङ्क के अरे यो कनेक्सन फाइल राखेँ। यो कनेक्सन फाइल त एडिट सरी डिलिटकै जस्तै हो। यो गरिसकेपछि यो पेज आयो यहाँनिर, यहाँबाट त्यसले गर्दा यहाँले यसले गेट के अरे डाटालाई गेट गरो। त्यसपछि एसक्युएल कमान्डबाट हाम्रो पुरानो डाटाहरू के के छ त्यो सबै गरेर यो भेरिएबलमा राखो र यही भेरिएबललाई भेल्यु भन्ने एट्रिब्युट्सबाट सबैलाई कलेक्ट गऱ्यौँ र जति पनि कलेक्टेड इन्फर्मेसनहरू छ त्यसलाई फेरि हामीले अपडेट गऱ्यौँ। अपडेट गरिसकेपछि edit success.php भन्ने फाइलमा गयो र यो एडिट डट सक्सेसफुलमा हेडर इन्क्लुडेड छ र यो variable name variable mobile variable र सबै चाहिँ $_ पोस्ट भन्ने मेथडबाट सबै डाटालाई यहाँबाट कलेक्ट गऱ्यौँ। अब हामीलाई थाहा छ जब डाटा कलेक्ट हुन्छ हामी जे पनि काम गराउन सक्छौँ। त्यही भएर मैले के गरेँ, एसक्युएल रन गराएँ र यो एसक्युएलमा अपडेट कमान्ड चलाएँ। यो हेर्न सक्नुहुन्छ, अपडेट कमान्ड चलाएँ र यो भेरिएबललाई मैले यहाँनिर युज गरिदिएको छु भने आइडी भन्ने भेरिएबललाई वेयर कमान्डमा एप्लाई गरिदिएको छु। यहाँनिर where ID equal to $ID। अब यति भइसकेपछि के होस् भन्ने भन्छु भने यो एसक्युएल चाहिँ एक्जिक्युट होस्, त्यसको लागि MySQL underscore Curie भनेर फङ्सन चलाएँ र त्यसमा दुईवटा प्यारामिटर, एउटा डलर कन र एउटा एसक्युएल भनेर गरेँ र जे आयो त्यो रिजल्टमा स्टोर भयो र त्यसपछि यो रिजल्टको आधारमा हामीले एउटा if condition बनाएँ र यदि डाटा चाहिँ अपडेट भयो भने हामीलाई के म्यासेज दियो त, डाटा सक्सेसफुली अपडेटेड हैन। र त्यसको 3 सेकेन्ड पछि हेर्नुहोस् रिफ्रेस रेट कति छ, 3 छ है। 3 सेकेन्ड पछि हामीले यही फाइललाई action.php मा गएर मुभ गरिदिएको छौँ। ठिक छ, एकदमै सिम्पल छ। मैले एउटै पेजमा राखिनँ किनकि धेरै कम्प्लेक्स हुन्छ भनेर मैले एउटा सिम्पल तरिकाले गर्ने कोसिस गरेको छु र केही सुझावहरू, केही मिस्टेकहरू केही भयो भने युट्युबको या फेसबुकको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्दै यो भिडियोलाई पनि टुङ्ग्याउँछु र एकचोटि फेरि रिफ्रेस गरेर नयाँ डाटा हाल्दैछु। जस्तै राजेश खन्ना भनेर लेखिदिएँ, मोबाइल नम्बर यो भयो, मोबाइल नम्बर यो भयो, मैले इटहरी भनेर लेखिदिएँ, सिटीमा खनार र यहाँ बिआइटी भनेर हालिदिएँ कोर्सेसमा। र यहाँ हेर्नुहोस् thank you for register भनेर आयो म्यासेज र मैले यहाँ सोमा गएर हेर्नुहोस् राजेश खन्ना पनि आयो र एक्सनमा पनि त्यही कुराहरू छ। र एउटा म कुनै डाटा डिलिट गर्दैछु, लाइक भनौँ न यो नामको डाटा डिलिट गर्दैछु, यी हेर्नुहोस् डाटा हाम्रो डिलिट भयो। र कुनै यो राजेश खन्नालाई म राजेश पाण्डे बनाउँछु होइन, त्यसको लागि PAND मैले पाण्डे भनेर लेखेँ, मोबाइल नम्बर 8बाट मैले 7 भनेर लेखिदिएँ र फाइनली डाटालाई अपडेट गरेँ। डाटा सक्सेसफुली अपडेटेड भयो र 3 सेकेन्डपछि फेरि यो डाटा यहाँ हामीसँग ब्याक भएर फर्कियो। हो, यो थियो हाम्रो पुरै सिरिज जुन चाहिँ डिलिट अपडेटको कुराहरू भयो। अब हामी यहाँ हेर्नुहोस्, हामीले एडको काम गरिसक्यौँ, डिस्प्ले पनि गरिसक्यौँ, एडिटको पनि गरिसक्यौँ र डिलिटको काम गर्छौँ। अब के अरे डिलिट पनि गरिसक्यौँ।
अब बच्यो हाम्रो सर्चको लागि, र सर्चको लागि हामी नेक्स्ट भिडियोमा फेरि फर्केर आउँला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। websoftitnepal.com visit गर्दै गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु, धन्यवाद, नमस्ते। र तपाईँ यहाँनिर एकचोटि स्टुडेन्टमा पनि हेर्नुहोस्, डाटा अपडेट सबै आइसक्यो है। ल यति हेरिदिनु भयो, धन्यवाद।